त्यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न बनाउनको निम्ति यहाँ उपस्थित हुने तपाईँ सम्पूर्ण महानुभावहरूमा म मेरो तर्फबाट क्रान्तिकारी मङ्गलमय सेलुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै कुराहरू अगाडि नै आइसकेको छ। आज पक्कै पनि तपाईँ हामी मूलवासी मङ्गोल समुदायहरूको निम्ति एकदमै महत्त्वपूर्ण दिन हो। आज तपाईँ हामी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई राजनीतिक रूपले सचेत बनाउनको निम्ति र नेपालमा अधिकार सम्पन्न बनाएर शासक बनाउनको निम्ति एउटा प्लेटफर्म सिर्जना गर्नुहुने, निर्माण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङ ज्यूको जन्म भएको दिन हो। यस कारणले गर्दा पनि आजको दिन तपाईँ हामी माझ नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायमाझ एकदमै महत्त्वपूर्ण छ। र यसरी नै मंगोल नेसनल अर्गनाइजेसन दिन दुई गुणा रात चार गुणा अगाडि बढिरहेको पनि तपाईँ हामी सम्पूर्णलाई अवगतै छ। र महामानव युग पुरुषमा डाक्टर गोपाल गुरुङ ज्यूको जन्मोत्सव नेपालमा मात्र नभएर विदेशमा पनि यतिखेर मूलवासी मङ्गोल समुदायले मनाइरहेको छ। यस कारणले गर्दाखेरि झापा जिल्ला सभाले आयोजना गरेको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निम्ति तपाईँ हामी उपस्थित भएका छौँ। पक्कै पनि हामीले महामानव डाक्टर गोपाल गुरुङ ज्यूले लगाउनु भएको गुण र तपाईँ हाम्रो निम्ति लडिदिनु भएको, गरिदिनु भएको त्यो सङ्घर्ष, त्याग, तपस्याहरूलाई भुल्नुहुन्न। उहाँले देखाउनु भएको बाटोमा तपाईँ हामीले हिँड्न सक्यौँ भने मात्र नेपालमा तपाईँ हाम्रो उज्जवल भविष्य बनिनेछ। तपाईँ हाम्रो आउनेहरूको भावी सन्तान सन्ततिहरूको पनि उज्जवल भविष्य निर्माण हुनेछ भन्दै यस कार्यक्रममा छोटो मन्तव्य राख्न अवसर दिएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई बिदाई हुँदाको जय मङ्गोल।